यहाँको धरौटी कहिले तिर्नुहुन्छ? आजै तिर्नुहुन्छ, भोलि तिर्नुहुन्छ, के छ?
त्यो उहाँको परिवारले प्रक्रिया केही चलाउँदै हुनुहुन्छ।
हजुर।
ठ्याक्कै हामी पनि भर्खर बाहिर निस्क्यौँ, केही तयारी हुँदै होला।
हजुर।
भनेको धरौटी पार्टीसित सम्बन्धित होइन, त्यसैले तपाईँहरूलाई थाहा छैन।
धरौटी पार्टीसँग सम्बन्धित छ छैन भन्दा नि अब परिवारको तर्फबाट अब यो सबै कुरा हेर्नुभएको
परिवारको तर्फबाट छ, त्यही भएर उहाँले
तपाईँ एउटा कानुनको विद्यार्थी, यो न्याय प्रक्रिया जसरी भयो त्यसलाई कसरी हेर्नु भएको छ तपाईँले पनि?
होइन। अब यो आज एउटा रवि लामिछाने, तपाईँहरूले रवि लामिछाने आइसके पछाडि धेरै कुरा देखिन्छ, यो देशमा कहाँ कहाँ भ्रष्टाचार भएको छ, कहाँ कहाँ व्यथिति छ भन्ने कुरा देखिन्छ र यो एउटा नेपालीले कतिसम्म दुःख पाउँछ भन्ने कुरा पनि उहाँ आएर नै तपाईँहरूले देख्नुभयो क्या।
पब्लिकको बुम अलिक तल गरौँ थोरै।
नेपालको न्याय प्रणालीमा हामीले धेरै कुरा सुधार्नु पर्नेछ। हाम्रो अहिलेको चाहिँ नि यो क्रिमिनल जस्टिस सिस्टम मैले भनिरहेको छु, धेरै सुधार गर्नुपर्नेछ। जो उहाँले भोग्नुभयो त्यो अरू कसैले पनि भोग्नु हुँदैन। कोही पनि एउटा चाहिँ निर्दोष मान्छे यसरी दुःख पाउनु हुँदैन, त्यो कसैलाई पनि सही हुँदैन। हिजो बहस गर्दाखेरि हाम्रो एकजना अधिवक्ताले भन्नुभएको थियो, विष खाना दियो भने कसैलाई पनि पच्दैन, त्यसैले विष खाएर पचाउ भन्न कुनै पनि नागरिकलाई भन्न पाइँदैन क्या। त्यसै कारणले उहाँको केसबाट तपाईँहरूले पनि धेरै कानुनी प्रक्रियाहरू बुझ्नुभयो होला, कति धेरै त्रुटि छ, हामीले तीमा काम गर्नुपर्नेछ। मैले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूलाई जाने जो पक्रिन आयो त्यो पक्रिँदैखेरि मैले भनेको हो, हामीले गर्नुपर्ने मुद्दा के के छ। आज भोजराजजी अहिले भर्खर तपाईँ केमा आउनु भएको, गाडीमा आएँ भन्दै हुनुहुन्थ्यो, अनि हवाईजहाजमा किन भन्दा डर लाग्छ भन्नुभयो। किन डर लाग्छ? काम गर्नुपर्ने, हामीले हवाई क्षेत्र सुरक्षा गर्नलाई गर्नुपर्ने थियो होला। आज महँगी कति बढेको छ, महँगी क्षेत्र महँगी भएको कुरालाई चाहिँ हामीले कसरी सस्तो बनाउने, कसरी आम जनतालाई राहत पुर्याउने, त्यसमा काम गर्नुपर्ने थियो। मलमा काम गर्नुपर्ने होला, शिक्षामा काम गर्नुपर्ने होला, स्वास्थ्यमा काम गर्नुपर्ने होला। तर राज्यको सबै संयन्त्र एउटा व्यक्तिलाई कसरी अभियोजन गरौँ? मेरो आग्रह तपाईँहरू सबैजनालाई, एकचोटि अभियोजनको पत्र छ, त्यो पत्र मजाले पढ्नुहोस्। त्यसको तिथि मिति पनि कुनै इङ्ग्लिसमा कुनै नेपालीमा तलमाथि गरेर गरेको छ, एउटै मितिमा हालेर पढ्नुहोस्। एक ठाउँमा पनि रवि लामिछानेले आफूले ऋण लिएको भनेर आफ्नो संलग्नता भएको तपाईँहरूले पनि कहीँ भेट्नुहुन्न के। आज तपाईँहरूको नाममा कसैले कुनै ठाउँमा सञ्जीवजीको चाहिँ एक ठाउँमा ऋण खोलिदियो अरे, अब थाहा हुन्छ तपाईँलाई, थाहा हुन्न। भोजराजजीको कहीँबाट ऋण भनेर तपाईँको नाम लेखिदियो अरे, थाहा हुन्छ तपाईँलाई, थाहा हुन्न। ठ्याक्कै यस्तै छ। गलत गर्यो एउटाले, तर त्यसको दोष चाहिँ आज अर्को व्यक्तिले भोगिरहनु परेको अवस्था छ।
अर्कोले पायो।
त्यसैले ठिकै छ, अब यो होल प्रक्रियाबाट एउटा शुद्धिकरण हुने मौका पनि हो। कतिसम्म राज्य लाग्छ भन्ने कुरा देखियो पनि।
समग्रमा कतिको खुसी हुनुहुन्छ तपाईँ आज?
हामी एकदमै खुसी छौँ, एकदमै खुसी छौँ।
साथै भावुक पनि हुनुहुन्छ।
एकदम धेरै नै। अघि हामी आँखाबाट त आँसु नै झरेर नै निस्क्यो भित्रबाट, सरलाई देखिसकेपछि मात्रै होइन
त्यो खुसीको भावुक।
हामीले कति भन्यौँ, कति भन्यौँ, सडकबाट कति भन्यौँ, यसो नगरिदिनुहोस्, यसो नगरिदिनुहोस्।
रहेछ भनेर
आम नेपाली जनताले यसरी हेरिरहनु भएको छ। हामी सघाउँछौँ, न्यायलाई सघाउँछौँ भन्दाखेरि पनि न्याकेर जसरी लगियो यो सही थिएन।
थिएन।
छुटी राखेपछि छुट्ने हो के अरे। अब अहिले त अदालत पनि बन्द भइसक्यो, आज अब सायद नहोला,
आज सम्भावना छैन। हजुर, भोलि उहाँ छुट्नुहुनेछ।
छुट्नुहुन्छ।
ए हजुर, अरू केही भन्नु छ हजुरले?
सर, अनि यो जस्तो काठमाडौँतिर अन्त पनि पक्राउ पूर्जी जारी भएको भन्ने छ, अब
अरू
विशेष केही यस्तो उहाँको
अब
के हुन्छ खास?
बारेमा, फैसलाको बारेमा?
त्यस्तो पक्राउ पुर्जी भएको भनेको पहिला थाहा भएको, अहिले त्यो विषयमा केही पनि कुरा आएको छैन।
भनेपछि अब यहाँ कास्की प्रहरी यहीँबाट नै रवि लामिछानेलाई छोडिन्छ, फेरि पक्राउ गरिन छोडेर।
त्यो त पुलिसले जान्ला नि त, हामीलाई त त्यो केही थाहा छैन।
तपाईँहरूले सूचना के पाउनु भएको छ? फेरि पक्राउ गर्ने नगर्ने के छ?
हामीले होइन, हामीले यो हो कि रवि लामिछानेज्यू अब धरौटीमा रिहा हुनुभयो भन्ने कुरो थाहा छ। अब धरौटी यहाँ रिहा भनेपछि त बुझिहाल्नु भयो।
65 लाख होइन त?
65 65।
65, 65 लाख भनेपछि अब भोलि बुझाउनुहुन्छ सायद।
अब सायद होला,
भोलि बुझाएर भोलि नै छुट्नुहुन्छ।
छैन। अब त बन्द भइसक्यो है। अरू
65 लाख निकालेपछि धरौटी छुट्न पाइयो जम्मा गरेपछि।
जम्मा गरेपछि
अह
हजुर,
त्यो मुद्दा लडिसकेपछि पछि
अब
त्यो चाहिँ त्यो तारिकमा आउनुहुन्छ, त्यो
मुद्दाको किनारासँगै
अह अह
चाहिँ बुद्धि फैसला भइसकेपछि बल्ल त धरौटी अधिकार त्यही नै
अहिलेको आधिकारिक त्यही नै हो होइन।
अह।
अब एकछिनमा अब निस्कनुहुन्छ। अहिले त
अब कास्कीमा चाहिँ धरौटी बुझाउने बाहेक अरू कुनै पनि कानुनी प्रक्रिया रहेन तारिकमा
हो, छैन रहेन।
रहेन रहेन,
आउनु बाहेक।
तिनवटै मुद्दा उहाँ त्यही धरौटी हो
एकदम त्यो मुद्दा त एउटै हो नि, अरू चिज त गाँसिया हो नि।
अन्य जिल्लाको हकमा त वहीँको अदालत
मुद्दाहरू। मेन मुद्दा उहाँ जे होस् 65 लाख धरौटीमा छुटेपछि अरू मुद्दाहरू त्यतिकै त्यसै सकियो।
अलि कम होला।
मुद्दै एउटै हो क्या, त्यसमा जोडेको हो।
अब यो जनतालाई छ सर, यो जुन सम्पत्ति शुद्धिकरणको मुद्दा त एकै ठाउँबाट लाग्ने हो, त्यो चाहिँ के
ए हजुर,
अनि अब के
हुन्छ?
त्यो अरू बाँकी मुद्दाहरू के हुन्छ त उहाँको?
छ अरू? ल
केही पनि हुँदैन, त्यो सकियो, त्यसमै सकियो।
कहाँ यहाँ भएको त्यो त एउटै मुद्दामा छ नि त अभियोग, सहकारी ठगी,
हजुर
है त अदालतमा सबै ठाउँमा एउटै खालको
सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण भनेर एउटै मुद्दामा जोडेर ल्याएको विषय हो।
के हुन्छ भने अब भोलि सबै
हजुर
बुझ्नुभयो?
मुद्दाहरू सर्वोच्च एकै ठाउँ
एउटा मुद्दा भएपछि धरौटी तिनटैको भयो नि त, तिनटैको भयो।
ए हजुर
भइसकेपछि सेन्ट्रलाइज गर्न सक्छ मुद्दाहरूलाई,
अब है ल
सबै जिल्ला अदालतको
हस् हस्
अरू ल सबैलाई धन्यवाद है, तपाईँहरूको सबैको संयुक्त पहलले होइन।
हस् हस् हस्, धन्यवाद।
अब नचाहिँदा कुराहरू नलेख्नु होला, त्यही हो है।
हस्
कतिपयले अलि नचाहिँदा कुरा लेखाउनु त रहेछ।
65 लाख। हजुर, यो कास्की जिल्ला अदालतको मात्रै धरौटी हो है।
ल है,
हजुर। यो अदालत पछि फरक फरक
अन्त त फेरि अब
फेरि यही
धरौटी हुन्छ कि
फरक फरक हुन्छ।
प्रक्रियामा
के हुन्छ?
यही प्रक्रियामा चाहिँ भन्नाले पनि अब अन्त पनि यही प्रक्रियामा चाहिँ धरौटी खुल्ने, अब शुद्ध तारिक हुने, अब भित्र राख्ने भन्ने कुरा त्यहीँको अदालतले गर्छ
जानु पर्यो।
यही मुद्दामा फेरि फरक धरौटी हुनसक्छ?
सक्छ। त्यो त अब त्यो बिगो अनुसारको हुने हो नि त, अब बिगो अनुसार जाने हो।
मुद्दा त एउटै छ नि सबै ठाउँमा, सहकारी अपचलनै भनेको छ,
है, बिगो फरक फरक छ कि अपचलनको रकम फरक फरक छ।
सबैभन्दा धेरै बिगो भएको जिल्ला चाहिँ कुन हो?
यही हो, सबैभन्दा बढी बिगो भएको कास्की नै हो, अन्य जिल्लामा अलिक कम छ
अन्य जिल्लामा अलिक कम हुन सक्ने सम्भावना।
जस्तो एउटा सबैले अपेक्षा गरेको हुनसक्छ, यहाँबाट त धरौटीमा रिहा हुनुभयो, संसदबाट निलम्बन गरिदिएको छ सम्पत्ति शुद्धिकरणकोमा, यसमा के हुन्छ अब?
हुनसक्छ होला।
बाहिर बसेर मुद्दा लड्न सक्ने हकमा उहाँ अदालत जान सक्ने कानुनी आधार रहन्छ?
रहन्छ। उहाँ चाहिँ तपाईँको चाहिँ फेरि चाहिँ त्यो संसद नियमावली अनुसार यदि चाहिँ थुनामा नगएको चाहिँ माननीय जुन सांसद छ भने उसको सांसद पद नजाने भनेर संसदीय नियमावलीले व्यक्त गरेको छ, प्रष्ट लेखेको
हो, नियमावलीमै छ हो,
उहाँ त्यसै छिटै संसदमा फर्किनुहुन्छ।
हुनाले यो सब फर्कनुहुन्छ।
हस्,
सर, अब जस्तो यो पोखराको चाहिँ सकियो होइन त, आज धरौटीमा रिहा हुनुभयो, अब काठमाडौँ लगायत अरू 2-3 ठाउँमा छ नि, त्यो के हुन्छ अब सर?
हजुर हजुर, आज त
र प्रक्रिया भनेको फेरि यसै गरी बहस चल्छ, सबै यसै गरी हुन्छ?
यही प्रक्रिया हुन्छ, यही प्रक्रिया हुन्छ। उहाँको थुन्से बस हुन्छ, बस हुन्छ, बसपछि त्यहाँको एउटा आदेश आउँछ, यही प्रक्रिया हुन्छ।
अह, भनेपछि फेरि पक्राउ।
त्यो धरौटी चाहिँ तिनवटै मुद्दाको हो कि एउटा सहकारी ठगीको मात्रै हो?
सबै हो, सबै एकै ठाउँ जोडिएको मुद्दा हो कि यो।
सबै हो।
भनेको अन्य जिल्लामा अनुसन्धान हुँदैन, थुन्सेक बहस मात्रै हुन्छ अब।
अब थुन्से बस अनुसन्धान भइसक्यो नि, अनुसन्धान भइकन बयान दिइसक्नु भएको छ।
सकियो होइन?
एउटा काठमाडौँमा पछि भन्ने भएको छ।
भनेपछि काशीको नजिर अनुसार अब बाँकी जिल्लामा कस्तो फैसला आउँछ भन्ने अपेक्षा गर्नुभएको छ?
अब यसले चाहिँ धेरै केही सहज बनाउला।
अह
अब यही हुन्छ भने त हामीले भन्न सकिँदैन होइन,
अह
हजुर,
केही सहज चाहिँ आयो, केही सहज चाहिँ व्यवस्था आयो।
एउटा नजिर बन्यो अरू अदालतहरूलाई पनि हेर्नका लागि।
एउटा नजिर त नभनौँ होइन, नजिर त नभनौँ यसलाई होइन।
अब फेरि सरकारले अरू यो त जिल्ला अदालत भयो, उच्च अदालतमा जाने अरू अरू प्रक्रियाहरू पनि त होला नि।
अब काठमाडौँको स्वर्णलक्ष्मीबाट त पक्राउ पूर्जी जारी भइसकेको अवस्था छ।
हजुर,
तुरुन्त प्रहरीले पक्राउ गरी फेरि काठमाडौँ पुर्याउने के छ?
अब लान सक्छ, त्यो त पुलिसले जान्न छ, अब हामीले जानिँदैन होइन।
त्यो त अह, जे अब काठमाडौँले जुनले पक्राउ गरे पनि यो यति लामो जसरी 83 दिन बस्नु पर्यो, यसै गरी यति लामो समय बस्नु पर्दैन।
लान सक्ने कुरा भयो। अब त्यो पक्राउ पूर्जी जारी भयो भने पर्दैन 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 होइन।
अब 4-5 दिनमा थुन्सेक बस कति दिनमा सकिन्छ?
अब थुन्सेको बस सकिएपछि आदेश आउँछ, आदेश आएपछि त्यही अनुसार हुने भयो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
प्रयासले एउटा अन्यायमा परेको मान्छेलाई धरौटी धेरै थोरै जेसुकै भए तापनि एउटा रिहा हुनुभएछ, अदालतले न्याय गरेको छ। अब राज्यले आए पनि अदालतले मा केही पनि लाग्दो रहन्छ भन्ने कुरो देखिएको छ। त्यसको लागि अब समग्र उहाँलाई सहयोग गर्ने कानुन व्यवसायीहरू, अदालत, पत्रकार सम्पूर्णहरूलाई धन्यवाद दिन चाहन्छु।
यहाँको आदेश अन्य जिल्ला अदालतका लागि पनि माथिको अदालतका लागि पनि मार्गनिर्देशक बन्ला त?
एकदम बन्न सक्छ त। मूल मुद्दा त यही हो त, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण भनेर जोडेर ल्याएको त मूल त यो हो।
सहकारी ठगी सबै।
सबै भएको लागेको दोष जति जम्मै आएको त यहीँ हो नि। अन्त त काठमाडौँमा र उता यो दोष छ भन्ने छैन। ल हाम्रो दाइको पनि लिनुहोस् ल, त्यसो दाइ ल उहाँको भनाइ राख्नु न, राख्नु लिइदिनुपर्छ ल।
हुन्छ हुन्छ हुन्छ, भनिदिनुहोस् न नाम भनेर।
ए ल ल उतापट्टि
हुन्छ, यो यही आदेशको विषयमा सर जानकारी गराइदिनुहोस्।
हजुर हजुर, आज जुन यो सहकारी ठगी सम्बन्धी सहितको मुद्दा जुन रवि लामिछाने लगायतलाई जुन कास्की जिल्ला अदालतमा परेको थियो, यो लामो समयपछि चाहिँ आज चाहिँ आदेश आएको छ, जो कि उहाँ लगायत सबै मान्छे जुन उहाँहरू चाहिँ धरौटीमा छुट्नु भएको छ। यसले गर्दाखेरि के देखिन्छ त नि भन्दाखेरि एउटा न्यायालयप्रति भनौँ अथवा चाहिँ एउटा विश्वास पनि जागेको अवस्था पनि देखिन्छ। र उहाँ धरौटीमा छुटिसकेपछि अब उहाँको मुद्दा त अन्य ठाउँमाहरू पनि छन्। अब यही प्रक्रिया अनुसार उहाँ अन्य अदालतबाट पनि आदेशहरू चाहिँ आउनुपर्ने हुन्छ। ती आदेशहरू आइसक्यो भनेदेखि उहाँ जुन धरौटीमा निक्लिएको हुनुहुन्छ, यसलाई चाहिँ पोखरावासीले पनि यसलाई चाहिँ धन्यवादै दिएको छ।
अझ प्रक्रिया त बाँकी नै छ नि, यो त फेरि अन्तिम फैसला पनि होइन। अर्को कुरो अन्य जिल्ला अदालतहरूमा पनि बाँकी छ, उच्च अदालत छ, सर्वोच्च अदालत छ, ती चरणहरू त बाँकी नै छन् नि अझ।
त्यो बाँकी छ। यो चाहिँ यो सुरुवात हो, सुरुवात हो। जुन यसले एउटा के भयो भने मुद्दा कमसेकम बाहिर बसेर लड्न पाउने एउटा चाहिँ सुविधा दियो।
सुविधा दियो।
यो सुविधा हो। धरौटी भनेको यो चाहिँ अन्य फैसला होइन। यो के हो भन्दाखेरि अब तारिकमा लिएर बाहिर बसेर चाहिँ मुद्दा लड्ने चाहिँ एउटा वातावरण। उहाँले 65 लाख यहाँ जम्मा गर्न सक्नुभयो भने शुद्ध तारिकमा निकाल्नु।
के छ रवि लामिछानेजीसित 65 लाख रुपियाँ छ कि छैन त्यो जम्मा गर्ने पैसा?
त्यो त हामीलाई थाहा हुँदैन, त्यो त हामीलाई थाहा हुँदैन।
बुझ्नु भएको कि बुझ्नु भएन त्यो कुरा? यदि बुझाउनु भएन भने कारागार चलाउनु हुनुहुन्छ?
हुन्छ, उहाँ यदि बुझाउन सक्नु भएन कारागार चलाउनुहुन्छ। त्यो धौडी राख्न सक्नु भएन भने त्यो जहिले राख्यो उहिले बाहिर निक्लने हो।
कहिलेसम्म बुझाउनु पर्ने? ए।
आज राखे आजै बाहिर निक्लनुहुन्छ, भोलि राखे भोलि
यो बाहिर
आज मिल्छ, आज राख्न मिल्छ?
राख्यो मिल्छ मिल्छ मिल्छ।
बाहिर बसेर मुद्दा लड्ने काम चाहिँ अरू जिल्लाको हकमा पनि लागू हुन्छ कि कास्की जिल्लाको?
अब त्यो त त्यही अदालतले भन्छ, अब हामीले अहिले भन्न मिल्दैन।
होइन नि, यहाँको आदेश त यहीँका लागि मात्र लागू हुने भयो नि।
यसले यहीँको मात्रै हो, अब अन्य अदालतको आदेश वहीँ आउँछ।
हस् हस्, धन्यवाद।
हस्, thank you, thank you.
बनाइएकी लीला पछाइको 37, 15 लाख, लीला पछाइको 37 भन्ने कुरो भर्खरै मलाई खुलेको छ।
रामबहादुरको 15 लाख र यसरी धरौटी खुलेको छ।
छविलालको 88, अलिकति थोरै अगाडि जाउँ, छविलाल जोशीको 88, रवि लामिछानेज्यूको 65, लीला पछाइको 37, रामबहादुर खनालको 15 गरेर प्रतिवादीहरू बनाइएका प्रतिवादीहरूको धरौटी खुलेको अवस्था छ। हजुर, अब खोइ त्यो त अब भित्र प्रक्रिया हुँदैछ, हेरौँ है।
सरसल्लाहमा तपाईँ सहभागी हुनुहुन्न?
अहिले हामी छैनौँ, अझ उहाँहरू निस्किसकेको अवस्था छैन है त।
छैन छैन, हुन्छ, हस् हस् हस्।
ल,
सर एउटा कुरा सर सुन्नु न, पैसा जम्मा फेरि हिरासतमा राख्ने, आजको दिनमा हिरासतमा राख्ने पनि
हिरासतमा राख्ने।
मान्यज्यू, कस्तो महसुस गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ?
मानेज्यू अलिकति बोलिदिनुहोस् न,
कस्तो महसुस गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ मान्यज्यू?
महसुस भइरहेको छ अहिले।
84 दिन 84 दिनको बेग्र प्रतीक्षा थियो। न्याय छ नेपालमा। हामीले सुरुवाती दिनदेखि यो शैली कति स्रोतपूर्ण छ भनेको थिएँ। त्यो चिजको अघि भर्खरै पनि मैले दिउँसो भनेको थिएँ। आम नागरिक, बौद्धिक जगत, देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरू सबैले अनुभूति गरेको कुरा आज न्यायालय
सांसद हरि ढकाल भावुक हुनुभएको हो, भावुक हुनुभएको हो।
पक्का नि
तपाईँको आँखामा देख्न सकिन्छ, मुहारमा देख्न सकिन्छ, तपाईँ भावुक हुनुहुन्छ।
84 दिन पछाडिको व्याघ्र प्रतीक्षा, 84 दिनको व्याघ्र प्रतीक्षा थियो। उत्तर 84 पछाडि कति आवाजहरू, आम नागरिकका ती आवाजहरू यो सबै कास्की जिल्ला अदालतले सुन्यो, सुन्याएर छ, न्याय छ, न्याय मरेन।
छैन,
अहिले यति प्रतिक्रिया है त।
मान्यज्यू, जस्तो 65 लाख भनेको छ धरौटीमा, तपाईँहरूले तिरेपछि उहाँ निस्किनुहुन्छ, के छ? आजै बुझाइहाल्नुहुन्छ अथवा भोलि बुझाउनुहुन्छ, के छ?
त्यस पछाडि प्रक्रिया त झन्झटिलो काठमाडौँसम्मको प्रक्रियाहरू त छ अरू, तर कास्की जिल्ला अदालतले नजिर स्थापना गर्छ।
हो हो,
अब काठमाडौँ लैजाने चले।
होइन, हजुरहरूले चाहिँ धरौटी कहिले बुझाउनुहुन्छ, के छ?
अब अबिर नलाउने काम नगरौँ।
मान्यज्यू, धरौटी के छ? आजै बुझाउनुहुन्छ कि के छ? कहिले बुझाउनुहुन्छ धरौटी? आदरणीय दर्शकवृन्द, यति बेला देख्न सक्नुहुन्छ पोखरामा रवि लामिछाने समर्थकहरू नाराबाजी गरिराखेका छन्। रवि लामिछाने 65 लाख धरौटीमा रिहा हुने भएसँगै यति बेला पोखरामा माहौल अत्यन्तै उत्साहित बनेको छ। रासोपा समर्थकहरू यति बेला दृश्यमा देख्न सक्नुहुन्छ नाराबाजी गरिरहेका छन् रवि लामिछानेको पक्षमा। त्यसै गरी यति बेला तपाईँले देख्न सक्नुहुन्छ बाक्लो सङ्ख्यामा, अत्यन्तै बाक्लो सङ्ख्यामा रासोपा समर्थकहरू यति बेला पोखरामा छन् र यो जित हाम्रो भन्दै यति बेला नाराबाजी गरिरहेको दृश्य यति बेला तपाईँहरूलाई हामीले पोखराबाट देखाइरहेका छौँ।
सरकारले जुन किसिमको राजनीतिक प्रतिशोध भनेर हामी सडकमा आयौँ, हामीले आन्दोलन गऱ्यौँ, निलो क्रान्ति गऱ्यौँ, हामीलाई सरकारमाथि कता कता शङ्का लागिरहेको थियो त्यो बेला होइन। तर हामीले के बुझ्थ्यौँ भने अदालतले पक्कै पनि यो सम्मानित अदालतले पक्कै पनि न्याय दिन्छन् भन्ने चाहिँ हामीलाई चाहिँ पक्कै विश्वास थियो। किनभने त्यो केस जब जब हामीले आन्दोलन गऱ्यौँ तब तब त्यो केस चाहिँ अदालतमा पुगिसकेको अवस्था थिएन। सो अदालतमा नपुगेको खण्डमा जुन किसिमको अदालतमा त्यो केस पुगेको थिएन तबसम्म चाहिँ हामीले चाहिँ यो दुई तिहाईको सरकारले पक्कै राजनीतिक प्रतिशोध गरेको सोचेरै हामीले त्यो आन्दोलन गरेका थियौँ। त्यो आन्दोलनले गर्दा फेरि प्रत्येक देशका तथा विदेशमा भएका नेपाली, कुना कुनामा भएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले त्यो महसुस गर्नुभयो, त्यो थाहा पाउनुभयो, त्यो इन्फर्मेसन पाउनुभयो। र त्यसकारण मलाई जहाँसम्म लाग्छ अदालतमा कुनै पनि जब यो प्रक्रिया अदालतमा आइसक्यो त्यसपछि हामीले कहीँ पनि अदालतलाई प्रभाव पार्ने खालका, राज्यलाई प्रभाव पार्ने खालका क्रियाकलापहरू कहीँ पनि गरेनौँ। किनभने हामीलाई सुरुवाती दिनदेखि नै अदालतमाथि चाहिँ एकदम विश्वास थियो। आज यो जित कास्कीको मात्र होइन, यो जित पोखराको मात्र होइन, यो जित रवि लामिछानेको मात्र होइन, सम्पूर्ण देशका युवा सबैको जित हो। यो न्यायालयले जित, न्यायको जित हो, न्यायालय मरेको छैन। र म यो भन्न चाहन्छु, सम्मानित अदालतलाई सेल्युट गर्न चाहन्छु, उहाँले जुन यो आजको जुन यो फैसला गर्नुभएको छ, यो न्यायप्रति निर्दोष हुनुहुन्छ साँच्चैको भन्ने हामीलाई पहिल्यैदेखि नै लागिरहेको थियो। आज उहाँ निर्दोष भएर एउटा धरोटीमा छुट्नु भएको छ। साँच्चै नै यो दिल खुस भएको छ। आज यो दिल तपाईँको चाहिँ सम्पूर्ण नेपाली र अदालतलाई सेल्युट गर्न चाहन्छ, धन्यवाद दिन चाहन्छ।